What is higher order function? यो जाभास्क्रिप्टको इन्टरभ्यूमा एकदमै धेरै सोधिने क्वेसन हो, त्यसैले यसलाई हामी एकदमै सजिलोसँग हेर्दैछौँ। सो हायर अर्डर फङ्सन दुई किसिमको हुन्छ जेनरली। फर्स्ट केस, जब तपाईँको फङ्सनले आर्ग्युमेन्टमा अर्को फङ्सनलाई लिन्छ। जस्तै यो ग्रिट युजर भनेको एउटा फङ्सन हो, यसको प्यारामिटरमा ग्रिट एफएन भनेको छ। अब यो ग्रिट एफएन भनेको के होला त? भ्यारिएबल होला कि फङ्सन होला? किनभने तल यही कुरा कल भएको छ, त्यसैले गर्दाखेरि यो चाहिँ फङ्सन हो भनेर बुझ्नुपर्छ। भनेपछि यसको आर्ग्युमेन्टमा पछि हामीले फङ्सन पास गर्नुपर्छ र यो कुरालाई चाहिँ कल ब्याक भनेर पनि भनिन्छ। त्यसो भए अब यसलाई कल गर्दाखेरि कसरी कल गर्ने त? यसलाई कल गर्दाखेरि फर्स्टमा ग्रिट युजर भनेर लेख्ने। ग्रिट युजर भनेर लेखिसकेपछि त्यसभित्र एउटा फङ्सन हुनुपर्छ भनेर उसले भनेको छ, त्यसैले हामीले यहाँभित्र एउटा फङ्सन हालेका छौँ, एरो फङ्सन हालेका छौँ। भनेपछि कुनै पनि फङ्सनलाई तपाईँले कल गर्दाखेरि त्यसभित्र अर्को एउटा फङ्सनलाई पास गर्नु भइरहेछ भने त्यो भित्र पास गरेको फङ्सनलाई चाहिँ कल ब्याक भनेर भनिन्छ है। कल ब्याक भनेको चाहिँ एउटा हायर अर्डर फङ्सनको एउटा टाइप हो र what is call back भनेर पनि एकदमै इन्टरभ्यूमा चाहिँ सोधिने क्वेसन हो। भने अर्को टाइप चाहिँ हुन्छ हाम्रो क्लोजर। क्लोजरमा चाहिँ हामीले के गर्छौँ? रिटर्न्स अफ फङ्सन, यसले फङ्सनभित्र अर्को फङ्सनलाई रिटर्न गर्छ। यो पनि हायर अर्डर फङ्सन हो। जस्तै एउटा फङ्सन छ, त्यसको नाम हो क्रिएट मल्टिप्लायर, त्यसभित्र एउटा प्यारामिटर छ, फेरि त्यसभित्र मैले अर्को फङ्सनलाई रिटर्न गरेको छु जुन फङ्सनको नाम छैन, जुन एनोनिमस छ, र त्यो फङ्सनले चाहिँ के गर्छ? त्यो नम र फ्याक्टरलाई मल्टिप्लाई गर्छ। नम भनेको चाहिँ भित्रको प्यारामिटर, फ्याक्टर भनेको चाहिँ बाहिरको प्यारामिटर। अब यसलाई कल गर्दाखेरि हामीले के गर्छौँ? फर्स्टमा बाहिरकोलाई कल गर्छौँ। बाहिरकोलाई कल गर्दाखेरि यो 2 भनेको चाहिँ फ्याक्टरको भ्यालु आयो। आइसकेपछि यसलाई हामीले स्टोर गऱ्यौँ कुनै एउटा भ्यारिएबलमा। अब यो स्टोर गरेको भ्यारिएबल पनि फङ्सन हुन्छ, किनभने यहाँ फङ्सन रिटर्न गरिरहेछ भनेपछि यसले पनि फङ्सन रिटर्न गर्छ। यो भ्यारिएबल चाहिँ फङ्सन हुन्छ। फङ्सन भइसकेपछि यसलाई हामीले तल कल गर्न सक्छौँ 55 भनेर। यो 5 भनेको चाहिँ यो नम नामको प्यारामिटरको हामीले चाहिँ आर्गुमेन्ट दियौँ है। यो दिइसकेपछि अब यहाँ क्लोजर यो चाहिँ कसरी भयो त? किनभने यो तल्लो फङ्सनले चाहिँ माथिल्लो फङ्सनको प्यारामिटरलाई चाहिँ चेन्ज गर्छ, प्यारामिटरलाई युज गर्छ, चेन्ज भन्दा पनि युज गर्छ। अनि त्यो युज गर्न सक्यो भने भित्री फङ्सनले बाहिरको प्यारामिटरलाई भ्यारिएबललाई युज गर्न सक्यो भने त्यो चाहिँ क्लोजर हुन्छ। त्यसैले यो चाहिँ हाम्रो क्लोजर पनि हो। यदि तपाईँहरूलाई अरू जाभास्क्रिप्टको गाह्रो टपिक सजिलोसँग बुझ्न मन छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ अनि म त्यसलाई अझै एक्सप्लेन गरिदिन्छु। र यो पनि कसैले मलाई कमेन्ट नै गर्नुभएको थियो, त्यसैले मैले चाहिँ यसलाई एक्सप्लेन गर्दैछु।